सम्पूर्ण सिक्किमे जनताले देखिसक्नु भएको छ। अहिलेको जुन वर्तमान सरकारमा जुन कुराहरू चलिरहेको छ है, सबैले आज सिक्किमे जनताले देखिरहेको छ। किन भन्दाखेरि आज यो सरकारमा, एसकेएम सरकारमा धेरै क्राइमहरू बढिरहेको छ र यहाँनिर ज्यानमालको सुरक्षा नभएको जस्तो आज सिक्किमे जनतालाई महसुस पनि भइरहेको छ र सरकारहरूले पनि त्यस्तै कामहरू गरेको जस्तो पनि हामीलाई लाग्दैछ। त्यस कारणले गर्दाखेरि हामी बिन्ती गर्न चाहन्छौँ हामी सरकार पक्षहरूलाई, जति पनि हामी विपक्षीको दलहरूले पनि बोल्न पाइन्छ, आफ्नो पार्टीलाई अगाडि लिएर हिँड्न पाइन्छ, तर हामीले आफ्नो विपक्षीको पार्टीको दलहरूले आफ्नो नीति सिद्धान्त लिएर चल्दाखेरि पनि सरकार पक्षहरूले हामीलाई धेरै दबाएको, कुटपिट गरेको सम्पूर्ण सिक्किमे जनतालाई यो कुराहरू थाहा छ। र विशेष गरेर अघि मात्रै तपाईँहरूले सुनिसक्नु भएको छ, हाम्रो चेली योजना खालिङमाथि यस्तो खालको एउटा है भिडियो मार्फत, तपाईँको फेसबुक मार्फत तपाईँको फेक आइडीले है एउटा चरित्रहीन गर्ने कामहरू धेरै गरेको छ। र यसको पनि तपाईँको आजसम्म सरकारहरूले है यसको पनि तपाईँको छानबिन नगरेको हामी देख्दैछौँ। र यो पनि यसको के देखिन्छ भने एउटा सरकारकै फेलर देखिन्छ है, सरकारकै एउटा कमजोरी देखिन्छ। र आज यस्तोहरू त धेरै घटनाहरू घटिरहेको सम्पूर्ण सिक्किमे जनतालाई थाहा छ। र विशेष गरेर हामी के भन्छौँ भने हामी एउटा एसडिएफ को प्लेटफर्मबाट हामी बोलिरहेका छौँ। र विशेष गरेर हाम्रो एसडिएफ पार्टीले जति सरकार चलाएको छ तपाईँलाई थाहा छ, र जति 25 वर्ष तपाईँलाई सरकार चलाउँदाखेरि सुख शान्ति ज्यानमालको सुरक्षा दिएर आएको थियो, तर आज परिवर्तन परिवर्तन भनेर आज सिक्किमे जनताले परिवर्तन ल्याएकोदेखि यता सिक्किममा कस्तो कस्तो घटनाहरू बढिरहेको छ यो त तपाईँहरूलाई थाहै छ। त्यसकारण हामी भन्छौँ एसडिएफ पार्टीले तपाईँलाई धेरै माया गरेको थियो, धेरै प्रेम गरेको थियो र आजै पनि सम्पूर्ण सिक्किमे जनताहरूलाई माया गरिरहेको छ, प्रेम गरिरहेको छ र तपाईँलाई हामी सम्झिरहेका छौँ। र हामी विशेष गरेर हामी यो पनि बिन्ती गर्न चाहन्छौँ, तपाईँहरू कोही पनि डराउनु पर्दैन, कोही पनि तपाईँहरू असुरक्षा छैन भनेर तपाईँले आफैले आफै सोच्नुहोस्। र विशेष गरेर तपाईँहरूको पक्षमा, तपाईँहरूको साथमा हामी सम्पूर्ण एसडिएफ पार्टीको है सबै एसडिएफ पार्टीको कार्यकर्ताहरू तपाईँहरूको साथमा छ। र विशेष गरेर यस्तै कुराहरूलाई नै हामीले विरोध गरेर आएका छौँ। र यस्तो कामहरू सरकार पक्षहरूबाट हुन्छ भने हामी पछि हट्नेवाला छैनौँ र हटेका पनि छैनौँ।